साल चैत्र 28 गते शनिबारको दिन लमजुङ जिल्लाको बेसी सहरभन्दा लगभग 2 घन्टाको दूरीमा रहेको यस घलेगाउँमा आज हामीहरू भ्रमणको सिलसिलामा उपस्थित भएका छौँ। यो उपस्थित भइरहँदा र यसरी रमणीय अवस्थामा आज 28 गते बिहानको बिहानी पखको क्षणमा आज हामीहरू यो डाँडामा उपस्थित भइरहेका छौँ। हाम्रा साथीहरू यहाँ फोटो खिच्ने काम जारी रहिरहेको छ। कोही चस्मा मिलाउँदै हुनुहुन्छ भने कोही अब फोटो खिच्दै हुनुहुन्छ र यसरी नै आज रमाइलो गरिरहेका छौँ। मेरा आदरणीय दाजु ध्रुव शर्मा अर्याल टावरबाट झर्दै हुनुहुन्छ अनि केही साथीहरू माथि टावरमा बसेर फोटो खिचिरहनु भएको छ। हाम्रा कोषका आदरणीय श्रद्धेय बुवा हाम्रो शमशेरबहादुर कुँवर पनि रमाइरहनु भएको छ, रमिरहनु भएको छ। यहाँको बाँकी जीवन अझै योभन्दा बढी रमेर जिउन पाइयोस् र केही साथीहरू पहिलो पटकको भ्रमणमा सहभागी हुनुभएको छ भने केही साथीहरू तेस्रा चौथा हुँदै धेरै पटक भ्रमणमा सहभागी भइसक्नु भएको छ र पहिलो पटक भ्रमणमा सहभागी हुने साथीहरूलाई हाम्रो बधाई छ। उहाँहरूको दिन आगामी दिनहरूमा पनि भ्रमणमा यसरी नै मन जाओस्।
पहरामा रसाको मूल जस्तै रहेछौ नानी, तिमी त फुल जस्तै झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, रसाको मूल जस्तै।
अब घलेगाउँ बिस्तारै बिदा हुँदैछ, होइन त दाइ? अब चाहिँ भुजुङको लागि तयारी हुँदैछन्।
फुल भन्नुभयो हजुरलाई धन्यवाद केही भेटिन, अरू त भन्ने झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, हजुरलाई धन्यवाद केही भेटिन, अरू त भन्ने झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे मुसु मुसु हाँसेर शर्माछौ खाली छौ कि कसैको भरमा